नेपालको प्रजातान्त्रिक आन्दोलनका एक योद्धा दमननाथ ढुंगानाको राष्ट्रिय सम्मानका साथ सोमबार पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। सरकार सत्ता पक्षको र संसद प्रतिपक्षको भन्दै संसदीय अभ्यासलाई संस्थागत गर्न उनको महत्त्वपूर्ण योगदान रह्यो। उनलाई श्रद्धाञ्जली दिन पुगेका प्रमुख दलका शीर्ष नेताहरूले संसदीय लोकतन्त्र, संविधान निर्माण र शान्ति प्रक्रियामा उनले खेलेको भूमिकाको स्मरण गरे। नेपाली कंग्रेसले पूर्व सभामुख एवं पार्टीका नेता दमननाथ ढुंगानाको निधनको शोकमा मंसिर 3 र 4 गते पार्टी केन्द्रीय कार्यालयमा पार्टीको आधा झण्डा झुकाउने निर्णय गरेको छ। सोमबार बिहान बसेको पार्टी केन्द्रीय कार्य समितिको आकस्मिक बैठकले स्वर्गीय ढुंगानाप्रति शोक प्रस्ताव पारित गर्दै 2 दिन पार्टीको आधा झण्डा झुकाउने र मंसिर 4 गते मंगलबार पार्टीको केन्द्रीय कार्यालय बन्द गर्ने निर्णय गरेको हो। स्वर्गीय ढुंगानाले मानवाधिकार, न्याय क्षेत्र, विद्रोही माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन र लोकतान्त्रिक व्यवस्थाको सुदृढीकरणमा पुर्याएको योगदान सदैव स्मरणीय रहने कंग्रेसले जनाएको छ।
उहाँको निधनबाट सिङ्गो देशले वरिष्ठ कानुनविद, मानवाधिकार कर्मी, एक अथक योद्धा, निष्ठावान एवं अनुभवी राजनीतिज्ञ गुमाएको छ। पूर्व सभामुख दमननाथ ढुंगानाको निधनप्रति केन्द्रीय कार्यसमितिको बैठक गहिरो दुःख व्यक्त गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ। साथै दिवंगत आत्माको चिर शान्तिको कामनाका साथ शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्दछ।
नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले स्वर्गीय दमननाथ ढुंगानाले सरकार बहुमतको र संसद विपक्षको भन्ने कुरा स्थापित गराएको बताए।
सभामुख छान्नु भएको हो। सभामुख भएपछि उहाँले पुरा निष्पक्ष रूपले काम गर्नु। हाम्रो पार्टीलाई त वास्तवमा अप्ठ्यारो पनि पारे भन्ने हाम्रो हुन्थ्यो, तर थाहा पाउँ कि चाहिँ वास्तवमा त्यो सभामुखको कामै त्यही हो। सभामुख त चाहिँ प्रतिपक्षको सदन भन्ने कुरा उहाँले चाहिँ विपक्षीको सदन, पार्टीको सदन भन्ने कुरा स्थापित गर्नुभयो, जो चाहिँ अन्तर्राष्ट्रिय जगतमा जहाँ पनि बेलायतमा पनि त्यही छ वास्तवमा भन्ने। त्यस कारण उहाँ चाहिँ नेपालमा सरकार बहुमतको विपक्षीको संसद भन्ने जो चाहिँ उहाँले स्थापित गर्नुभयो नेपालमा।
सभापति देउवाले देशले एउटा इमान्दार र ठूलो व्यक्ति गुमाएको बताए। त्यस्तै प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व सभामुख दमननाथ ढुंगानाको आदर्शबाट आफूहरू प्रेरित भइरहने बताए। प्रधानमन्त्री ओलीले ढुंगानालाई संसदीय प्रणालीलाई सुदृढ बनाउने उन्नत र व्यवस्थित सोच भएको व्यक्तित्वको रूपमा पनि चित्रण गरे। जनप्रतिनिधिहरूको संस्था संसदलाई कसरी सुदृढ गर्ने भन्ने कुरामा ढुंगानासँग उन्नत र व्यवस्थित सोच रहेको उनको भनाइ थियो।
बलियो र जीवन्त कसरी बनाउने, संसदीय प्रणालीलाई जनप्रतिनिधिहरूको संस्था संसदले कसरी समुचित ढङ्गले लिड गर्ने भन्ने कुरामा उहाँको एउटा उन्नत र व्यवस्थित सोच थियो। त्यस सोचले नेपालको प्रणालीलाई, लोकतन्त्रलाई सुदृढ गर्न महत्त्वपूर्ण योगदान गरेको छ। उहाँ बहुआयामिक व्यक्तित्व, मान्छेहरूलाई प्रभाव छोड्न सक्ने आफ्ना काम र विचारहरूले त्यस प्रकारको व्यक्तित्व हुनुहुन्थ्यो र अत्यन्त मिलनसार, मृदुभाषी, त्यस्तो व्यक्तित्व सबैका प्रिय।
उता नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले स्वर्गीय दमननाथ ढुंगानाले शान्ति सम्झौता र संविधान सभाको वातावरण बनाउन दिएको अविस्मरणीय योगदानको स्मरण गरे। ढुंगानालाई नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा ऐतिहासिक व्यक्तित्वको रूपमा नेपाली जनताले सधैँ सम्झिरहने उनको भनाइ थियो।
आदरणीय दमननाथ ढुंगाना नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा ऐतिहासिक व्यक्तित्वको रूपमा नेपाली जनताले सधैँ सम्झिराख्ने छन्। मैले अहिले तपाईहरुको अगाडि उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्दै गर्दा शोकाकुल परिवारजन र आफन्तहरूप्रति संवेदना प्रकट गर्दै गर्दा म उहाँ र पद्मरत्न तुलाधर दुईजना व्यक्तित्वले शान्ति सम्झौताको वातावरण बनाउन, संविधान सभाको वातावरण बनाउन र देशलाई लोकतान्त्रिक गणतन्त्रमा ल्याउन खेलेको भूमिका अविस्मरणीय ठान्छु मैले।
दमननाथ ढुंगानाको भौतिक शरीर अब हामी माझ नरहे पनि लोकतान्त्रिक पद्धतिको लागि उनले पुर्याएको योगदान नेपाली जनताको लागि सधैँ मार्गदर्शनको रूपमा रहनेछ। नेपाली जनताले लोकतान्त्रिक व्यक्तित्वको रूपमा ढुंगानालाई सधैँ स्मरण गरिरहनेछन्।